नमस्कार, देवसञ्चार मिडियाको समाचार बुलेटिनमा यहाँहरूलाई म हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरू यस प्रकार रहेका छन्। सुरुमा चक्रपथ विस्तारको समाचार छ। छिमेकी देश चाइनाले अनुदान सहयोगमा बनाउन लागेको कलङ्कीदेखि चक्रपथ वसुन्धरासम्म त्यसको चाहिँ पुनः सम्झौता भएर पुनः काम सुरु हुने भन्ने समाचारहरू आएको छ। अर्को समाचारमा चाहिँ आगामी फाल्गुन 21 गते हुने निर्वाचनको लागि छिमेकी देश खाडी लगायत युरोपबाट भोट हाल्नलाई मतदाताहरू जनताहरू आउने क्रम चाहिँ एकदम जारी छ। अस्तिसम्म 1,56,000 मानिसहरू आइसकेको भन्ने समाचारहरूले जनाएका छन्। त्यसै गरी अर्को एउटा समाचार छ, यो व्यापार ठगी गर्नेहरूको धन्दा चाहिँ एकदम धेरै मौलाइरहेको छ र नेपालमा मात्र होइन विदेशमा पनि अनलाइन ठगी गर्नेहरूको एकदम बिगबिगी देखिन्छ। त्यही केसमा थुप्रै नेपालीहरू झन्डै 400को सङ्ख्यामा नेपालीहरू चाहिँ विदेशका विभिन्न जेलहरूमा विभिन्न कस्टडीहरूमा रहेका छन्। तिनीहरूलाई फिर्ता बोलाउने टाइपको कानुनको अभाव भएको भन्ने समाचारहरूले जनाएका छन्। र अन्तिममा चाहिँ एउटा समाचार चाहिँ सरकारले 20, 21, 22 दुई दिन सार्वजनिक बिदा दिने भएको छ र स्कुल कलेजहरू चाहिँ 17 गतेबाट 24 गतेसम्म बिदा हुने भएका छन्। आजका समाचार बुलेटिन यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.